शिक्षकमा हुनुपर्ने गुण भएको मान्छेले साडी लाएर नाच्छ माइती घरमा? नाच्छ? नाच्दैन नि।
एउटा पुरुष मान्छेले एउटा महिलाको
पुरुष मान्छेले महिलाको वस्त्र लाएर एउटा शिक्षकको नैतिकता त्यही हो त, साडी लाएर नाच्दिने, विद्यार्थीले त्यही सिकाउने। अझ हल्ला के आइरहेछ, कन्डम सर्टेज भयो अरे बजारमा, कन्डम चाहिँ सर्टेज भएर यहाँ यिनीहरूले आन्दोलन गरेर कसरी भयो?
बजारमा यति बेला
अरू बेला नि यहाँ आन्दोलन त भइरहेको थियो त,
होइन, अरू आन्दोलनमा पनि भइरहेको थियो, त्यस्ता न्युजहरू आइरहेको थिए, तर अहिले मात्रै
खोइ हामीले खासै सुनेनौँ। अहिले एकदम व्यापक छ। तपाईँको दुर्गा प्रसाईले आन्दोलन गरे, अरू अरूले गरे, कन्डम सर्टेज भन्ने आएन।
होइन। यो त लामो आन्दोलन भयो नि त, 21 दिने आन्दोलन भने त सानसानो आन्दोलन होइन
अनि 21 दिनमा यिनीहरू आन्दोलन गर्न आयो कि कन्डम सकाउन आएको त? गाडी लाएर नाच्दिने, उफ्रिने, उत्तार्न पर्ने। अझ एउटा कुन चाहिँ मास्टरले यो खुट्टा यहाँ हालेर नाचिरहेको थियो, के हो त्यो?
होइन, आफ्नो कला प्रस्तुति दिन मिल्यो नि होइन।
कला भन्दैमा तपाईँको टाउको टेकेर के खुट्टा माथि गरेर नाच्न त भएन नि सर। मास्टर भएर तपाईँको 100मा 50 ल्याउन सक्दैन र बाहिरको मान्छेसँग भिड्न सक्दैन भने के का मास्टर त किन पढाउनु पर्यो त? तपाईँको कसरी शिक्षक भयो तिनीहरू? पढाउने बेला विद्यार्थीलाई चाहिँ आन्दोलन गर्न हुँदैन होइन, अरूले दुःख पीडा दिन हुँदैन भन्ने है, आफैले दुःख दिने, आन्दोलन गर्ने, साडी लाएर नाच्ने, कन्डम सकाउने, यो हो, यो तरिका हो, यो नैतिकता हो, होइन नि?
आफैले दुःख दिएर यहाँ जनतालाई हेर्नुहोस् त होइन, एउटा शिक्षक जस्ता शिक्षक शिक्षिकाले सुरक्षित यौन सम्पर्क गर्नु त्यो ठुलो कुरा भएन नि त।
एउटा शिक्षक त्यही त, त्यो त ठुलो कुरा भएन।
कन्डमको सर्टेज हुनु त्यो स्वाभाविक हो नि।
त्यो ठुलो कुरा आफ्नो ठाउँमा गर्ने हो भने त आन्दोलनमा आउँदा यौन सम्पर्क गर्ने होइन नि त यार। कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि यार, बुझ्नु न यार तपाईँ पनि। त्यो हो नि त कुरो।
जो शिक्षकहरूको आज 21 दिनको आन्दोलनले विकृति फैलायो।
फैलायो धेरै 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 धेरै, एकदम एकदम भन्नै पर्दैन, नराम्रै गरेको हो। मेरो भनाइमा के छ भने यिनीहरू अहिलेको शिक्षकहरूलाई सरकारसँग चित्त बुझाइ छैन भने राजीनामा दिनुहोस्, जानु। पार्टीको सङ्गठन गरेर शिक्षक बन्ने अनि अहिले माइती घरमा आएर आन्दोलन गर्न पाइन्छ?
उसो भए यो आन्दोलन स्थगित हुनुपर्छ तपाईँको माग यो।
हुनु पर्यो। 20-22 दिन दुःख दिन पाइएन नि हजुर। जति पनि अहिले सरकारी स्कुलमा पढाउने मास्टर मिस हुनुहुन्छ नि, उहाँहरूको बालबच्चा सब बोर्डिङमा छन् क्या, बोर्डिङमा पढेर पढाइरहेछन्। उनीहरू आफैलाई के विश्वास छैन भने तपाईँको मेरो बालबच्चाको भविष्य चाहिँ सरकारी स्कुलमा राम्रो छैन भनेर उनीहरूले चाहिँ बोर्डिङमा ल्याएर हालिरहेछन्। अनि हामी जस्ता सर्वसाधारण गाउँलेको बच्चाको भविष्यमाथि चाहिँ हजुर त्यही त पढ्दैछन् भनेपछि अरूको भविष्य, अरूको बच्चाको भविष्यमाथि चाहिँ जे गर्दा नि हुने, उनीहरूको बच्चाको भविष्य चाहिँ राम्रो स्कुलमा पढाउनु पर्ने।
जो गरिब दिन दुखीका छोराछोरी चाहिँ सरकारी विद्यालयमा यति बेला पढ्दैछन् होइन, उसो भए।
तपाईँको 12को इक्जाम सारिदिएको छ कि उनीहरूले इक्जाम दिन नपाउने? अब टाढाको गर्नै पर्दैन।
ल तपाईँकै गाउँको स्कुलको कुरा गरौँ न, के छ यथार्थ त्यो भन्नुहोस् त।
मेरो गाउँमा स्कुलमा तपाईँको 8सम्म छ है, यहाँ सुन्नुहोस्, 8सम्म छ। 8सम्ममा 30जना विद्यार्थी छ कि छैन? हेर्नु, सत्य कुरा गर्छु म। तपाईँको त्यहाँ भन्ने हो भने 8-9 जना मिस मास्टर छन्, एकजना सर मिसको भागमा 5जना विद्यार्थी पढ्दैन है, तैपनि उनीहरूलाई चित्त बुझेको छैन। एन चाहिने मास्टर मिसले आफ्नो बच्चा बच्ची चाहिँ सरकारी स्कुलमा पढाएर देखाउनु पर्यो क्या। आफैले विश्वास छैन तपाईँको सरकारी स्कुलकोमा बोर्डिङमा लगेर हालेको छ अनि यिनीहरूलाई एन दिनुपर्ने, यिनीहरूलाई त लोपो खुवाइदिनुपर्छ। यिनीहरूको शिक्षामा गुणस्तर 0। तपाईँको 100 जनामा
अनि तपाईँले त्यही तिनै शिक्षकहरूले पढाएरै आज यो स्थानमा हुनुहुन्छ होला होइन?
तपाईँको म के भन्छु भने हो, मलाई गाली गर्लान् शिक्षकहरूले, कमेन्ट गर्लान्, त यति बोल्न सक्ने पनि हामी जस्तै शिक्षकले हो भनेर भन्लान्।
पक्कै पनि।
तर पनि मेरो हजुरआमा हजुरबाले एक क्लास पढ्नु भएन, तर अहिलेको शिक्षकको भन्दा बोल्ने शैली राम्रो छ र शिक्षित हुनुहुन्छ क्या। बुझ्नुभयो तपाईँले? सबै कुरा शिक्षकले मात्रै हुने होइन। मेरो हजुरबा हजुरआमा पनि शैक्षिक कुरा तिनीहरूको भन्दा राम्रो गर्नुहुन्छ अहिले। गाउँ गाउँको स्कुलमा जानुहोस्, राजनीति कति भएको छ क्या, तपाईँहरू जस्तो मान्छे जानुपर्छ।
उसो भए अहिले यो सडकमा आएका सम्पूर्ण शिक्षकहरू कुनै सङ्गठन अथवा राजनीतिक दलबाट चाहिँ आएका हुन् यो आन्दोलन?
सबै कुनै होइन, सबै हो। तपाईँको यो जति पनि यो राहतको छन् नि, तपाईँको एमालेसँग सङ्गठन गर्ने, माओवादीसँग सङ्गठन गर्ने, काङ्ग्रेससँग सङ्गठन गर्ने, अनि जागिर खाने, अनि अहिले आएर यो भएन त्यो भएन भन्नु भएन नि। माइती घरमा हेर्न जानुहोस् न, 3 घन्टा यस्तो तातो घाममा जाम गर्नु राम्रो हो त? एउटा शिक्षकको नियत त्यही हो, होइन नि? तपाईँको ठाउँमा गएर पत्र पेस गर्ने हो कि के गर्ने हो, कतिजना गएर सल्लाह गर्ने हो, त्यो पो गर्ने हो त।
होइन, उहाँहरूले त भन्नुभएको छ यदि खुला प्रतिस्पर्धा नगरेर हामी करारवालालाई करारसँगै लडाउनु पर्यो, यदि 3 चोटिसम्म हामी फेल भयो भने चाहिँ बरु त्यो खुला प्रतिस्पर्धामा जाउँला भनिराख्नु भएको छ त।
तपाईँको त्यो भनेर हुँदैन नि। अब उनीहरूको पो रोडमा हाजिर गरे नि तलब आउने भयो त। तपाईँ हामी जस्तो मान्छे त दिनकै माइती घरको बाटो हुँदै काम गर्न जाने मान्छेले चाहिँ के गर्ने, के खाने, के तिनीहरूको जाम पर्खेर बस्ने बोलेको हो।
त्यो रिसले पनि तपाईँ यो आक्रोश पोख्दै हुनुहुन्छ होइन?
त्यो पनि हो, त्यो पनि हो। गाउँतिर हेर्नुहोस्, मास्टरहरू जाँड खाएर स्कुल गएको नि मैले देखाएको छु, सबै भन्दिनँ, तर जाँड खाएर स्कुल जाने नि देखाएको छु है। तपाईँको हेडमास्टर भन्छन्, समाजमा मिलेर बस्नुपर्छ भन्छन्, त्यही यसमा हेडमास्टर चाहिँ वरिपरि कोहीसँग नबोल्ने मास्टरहरू मैले देखाएको छु, दिनकै स्वास्नी कुट्ने मास्टर नै देखाएको छु। हेड सरको छिमेकीको बिहे हुनुपर्छ, 5 दिन अगाडिदेखि छुट्टी उसले पाउने है, पाउने। ऊ 1 बजे आएर पछि पनि उसको हाजिर हुने होइन। अनि त्यही हिसाबले त यिनीहरूलाई त तलब धेर भएको, सुविधा धेर भएको।
यिनीहरूलाई सरकारी बिदा नि पाएको छ
अझ भएको तलब पनि घटाउनु पर्छ भन्ने हो तपाईँको
हो, पर्छ त मातेको हो नि त। यिनीहरूलाई त सबलाई खारेज गरेर खाँडीतिर जान्छन्, यिनीहरू 20,000 कमाउन, अर्कोले स्थान पाउँछ नि यार, होइन?
होइन? यहाँ धेरै होइन, धेरै युवाहरू यहाँ धेरै शिक्षा हासिल गरेर
अब तिनीहरूभन्दा एकदम शिक्षित मान्छेहरू चाहिँ तपाईँको विदेश गइरहेछ क्या।
पक्कै पनि
यिनीहरूलाई त खारेज गराएर विदेश पठाएर विदेशको युवा ल्याएर चाहिँ अब नयाँ शिक्षा यहाँ ल्याउनुपर्छ। गाउँमा सबै स्कुलमा अहिले कम्प्युटर गएको छ, ती गाउँका सर मिसलाई कम्प्युटरको त्यो बटन थिच्न जान्दैनन् क्या तिनीहरूले। त्यसरी जागिर खाएर पैसा पचाउँदा नि यिनीहरूलाई चित्त बुझे छैन अहिले, हेर्नुहोस्। अनि एउटा कुरा यिनीहरूलाई के गाह्रो भयो अहिले भने, अब आजभन्दा 2-4 वर्ष अगाडि सिसी क्यामेरा थिएन, अहिले प्रत्येक स्कुलमा सिसी क्यामेरा झुन्ड्याइरहेको छ।
पक्कै पनि
त्यहाँबाट नि यिनीहरूलाई गाह्रो भयो, ठग्न पाएन, मोबाइल खेल्न पाइएन, त्यो पनि रिस पाइएन, त्यो रिसले पनि यहाँ ल्याएर पोख्या हुनसक्छ।
सुत्न पाइएन कोठामा।
अर्को आउँछ नि त्यसको ठाउँमा, अनि त्यहाँ आन्दोलन गरेर बस्नुपर्छ। चित्त बुझाइ छैन जागिरसँग भने राजीनामा दिनु न, अर्को आउँछ नि यार। तिनीभन्दा ट्यालेन्ट आएर पढाउँछन् क्या। उमेरले तपाईँको 50 कटिसक्यो, आयोगमा लड्न नसक्ने, नाम निकाल्न नसक्ने, अनि अहिले आएर चाहिँ हामीलाई दोहोऱ्याइ तेह्रै पास नहुन्जेल चाहिँ इक्जाम दिन तिनीहरूले के 8को विद्यार्थीले 3 चोटिसम्म इक्जाम दिन लाउँछ पास भन भनेर, फेरि सुरुदेखि पढेर आउनुपर्छ, पर्दैन होइन?
पक्कै पनि।
अनि उनीहरूलाई चाहिँ 3 चोटिसम्म चान्स दिनुपर्ने, 50 100मा 50 पनि ल्याउन नसक्ने यत्रको मास्टर के को मास्टर भएन नि।
उसो भए गाउँमा जाने कुटुको दाल गरेर
खाने खाडी जाने त तलबै चाहिएको सेवा सुविधै चाहियो भने खाडी जाने, खाडी जाने, 20,000 तातो घाममा कमाउने, अर्कोले जागिर खान्छ मजाले मजाले।
बिल्चा हान्ने, 60-70 हजार महिनाको कमाउने। दर्शकबिन, यति बेला शिक्षकहरूको आन्दोलन अहिले भर्खरै काठमाडौँ उपत्यकामा यातायात ठप्प हुने गरेर 21 दिनको आन्दोलन आज पार हुँदैछ। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। टिकटकमा आफ्नो अभिव्यक्ति दिएर शिक्षकमाथि नै एक किसिमको प्रहार गर्ने तरिकाले विनय लामाजीले आफ्नो त्यहाँ अभिव्यक्ति राख्नु भएको थियो। यो विषय के हो यथार्थ बुझ्नेछौँ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद सबैजना, नमस्कार।
शिक्षकहरूलाई त तपाईँले कि वार कि पार गर्ने तरिकाले त निकै ठोक्नु भएको छ, के हो खास यो?
होइन सर, मलाई चित्त बुझेन, मैले दिएको हो।
के कुरामा बुझेन चित्त चाहिँ?
तपाईँको यिनीहरूलाई चाहिएको चाहिँ के क्या अब हेर्नुहोस्, यिनीहरूको शिक्षामा गुणस्तर 0। तपाईँको 100 जनामा
अनि तपाईँले त्यही तिनै शिक्षकहरूले पढाएर आज यो स्थानमा हुनुहुन्छ होला होइन?
तपाईँको म के भन्छु भने हो, मलाई गाली गर्लान् शिक्षकहरूले, कमेन्ट गर्लान्, त यति बोल्न सक्ने पनि हामी जस्तै शिक्षकले हो भनेर भन्लान्।
पक्कै पनि।
तर पनि मेरो हजुरआमा हजुरबाले एक क्लास पढ्नु भएन, तर अहिलेको शिक्षकको भन्दा बोल्ने शैली राम्रो छ र शिक्षित हुनुहुन्छ क्या, बुझ्नुभयो तपाईँले? सबै कुरा शिक्षकले मात्रै हुने होइन। मेरो हजुरबा हजुरआमा पनि शैक्षिक कुरा तिनीहरूको भन्दा राम्रो गर्नुहुन्छ अहिले, तर उहाँहरूले त पढ्नु भएन।
उसो भए व्यवहारिक शिक्षा भएन भन्नु खोज्नुभयो के हो?
तपाईँको व्यवहारिक होइन, केही पनि भएको छैन क्या मेरो विचारमा। तपाईँ गाउँ गाउँको स्कुलमा जानुहोस्, राजनीति कति भएको छ क्या, तपाईँहरू जस्तो मान्छे जानुपर्छ।
उसो भए अहिले यो सडकमा आएका सम्पूर्ण शिक्षकहरू कुनै सङ्गठन अथवा राजनीतिक दलबाट चाहिँ आएका हुन् यो आन्दोलन?
सबै सबै कुनै होइन, सबै हो। तपाईँको यो जति पनि यो राहतको छन् नि, तपाईँको एमालेसँग सङ्गठन गर्ने, माओवादीसँग सङ्गठन गर्ने, काङ्ग्रेससँग सङ्गठन गर्ने, अनि जागिर खाने, अनि अहिले आएर यो भएन त्यो भएन भन्नु भएन नि। कि त सङ्गठन नभइकन बाहिर बसेर जागिर खान सक्नु पऱ्यो यिनीहरूले। अनि अहिले आएर चाहिँ तपाईँको 20-22 दिन चाहिँ आन्दोलन गर्ने, जनतालाई दुःख दिने, तपाईँको अनि जाम गराउने, हामी जस्तो साधारण मान्छेलाई जाममा परेर नि हो।
तपाईँ त्यो जाममा परेर यो आक्रोश पोख्दै हुनुहुन्छ होइन कतै?
र धेरैले, म मात्र होइन क्या, तपाईँको म जस्तो धेरैले दुःख पाइरहेछ नि त। यो माइती घरमा हेर्न जानुहोस् न, 3 घन्टा यस्तो तातो घाममा जाम गर्नु राम्रो हो त? एउटा शिक्षकको नियत त्यही हो होइन नि? तपाईँको ठाउँमा गएर पत्र पेस गर्ने हो कि के गर्ने हो, कतिजना गएर सल्लाह गर्ने हो, त्यो पो गर्ने हो त।
होइन, उहाँहरूले त भन्नुभएको छ यदि खुला प्रतिस्पर्धा नगरेर हामी करारवालालाई करारसँगै लडाउनु पर्यो, यदि तीनचोटिसम्म हामी फेल भयो भने चाहिँ बरु त्यो खुला प्रतिस्पर्धामा जाउँला भनिराख्नु भएको छ त।
तपाईँको त्यो भनेर हुँदैन नि। तपाईँको उनीहरूलाई चाहिँ पास नहुन्जेल चान्स they भनिरहेको छ नि त अहिले, त्यही हो उनीहरूको विशेष माग चाहिँ। अनि एउटा मास्टर भएर तपाईँको 100मा 50 ल्याउन सक्दैन र बाहिरको मान्छेसँग भिड्न सक्दैन भने के का मास्टर त किन पढाउनु पर्यो त? तपाईँको कसरी शिक्षक भयो तिनीहरू भन्।
चिट चोरेर पनि भए हुन सक्छन् नि।
त्यही त, चिट चोरेर तपाईँको यस्तो हो नि त, चिट चोरेर मास्टर भएर त भएन नि। एउटा कुरो तपाईँको भन्ने नै हो भने मास्टर जति जति पनि अहिले सरकारी स्कुलमा पढाउने मास्टर मिस हुनुहुन्छ नि, उहाँहरूको बालबच्चा सब बोर्डिङमा छन् क्या, बोर्डिङमा पढाइरहेछन्। उनीहरू आफैलाई केही विश्वास छैन भने तपाईँको मेरो बालबच्चाको भविष्य चाहिँ सरकारी स्कुलमा राम्रो छैन भनेर उनीहरूले चाहिँ बोर्डिङमा ल्याएर हालिरहेछन्। अनि हामी जस्तो सर्वसाधारण गाउँलेको बच्चाको भविष्यमाथि चाहिँ हजुर त्यही त पढ्दैछन् भनेपछि अरूको भविष्य, अरूको बच्चाको भविष्यमाथि चाहिँ जे गर्दा नि हुने नहुने, उनीहरूको भविष्य, उनीहरूको बच्चाको भविष्य चाहिँ राम्रो स्कुलमा पढाउनु पर्ने।
जो गरिब दिन दुखीका छोराछोरी चाहिँ सरकारी विद्यालयमा यति बेला पढ्दैछन् होइन? उसो भए
तपाईँको 12को इक्जाम सारिदिएको छ, के उनीहरूले इक्जाम दिन नपाउने? अब तपाईँको भन्नु न, नपाउने?
एउटा विद्यार्थीमाथि नै यति खेलबाड गरियो उहाँको उनीहरूको जीवनसँग, हेर्नुहोस् त।
धेरै खेलबाड गर्यो। तपाईँको अघि तपाईँले भन्नुभयो होइन, उनीहरू आयोगमा लड्न नसक्ने हो कि होइन भन्नु न, आयोगमा लडेर नाम निकाल्न नसक्ने, पार्टीको सङ्गठन गरेर शिक्षक बन्ने, अनि अहिले माइती घरमा आएर आन्दोलन गर्न पाइन्छ?
उसो भए यो आन्दोलन स्थगित हुनुपर्छ तपाईँको माग हो?
हुनु पर्यो। 20-22 दिन दुःख दिन पाइएन नि हजुर। त्यसै शिक्षक भएर भयो त। तपाईँको शिक्षक हुनुपर्ने गुण हुनु पर्यो क्या। पहिलो कुरो शिक्षकमा हुनुपर्ने गुण भएको मान्छेले साडी लाएर नाच्छ माइती घरमा? नाच्छ? नाच्दैन नि।
एउटा पुरुष मान्छेले एउटा महिलाको
पुरुष मान्छेले महिलाको वस्त्र लाएर एउटा शिक्षकको नैतिकता त्यही हो त, साडी लाएर नाचिदिने, विद्यार्थीले त्यही सिकाउने। अझ हल्ला के आइरहेको छ, कन्डम सर्टेज भयो अरे बजारमा, कन्डम चाहिँ सर्टेज भएर यहाँ यिनीहरूले आन्दोलन गरेर कसरी भयो?
बजारमा यति बेला
अरू बेला नि यहाँ आन्दोलन त भइरहेको थियो त,
होइन, अरू आन्दोलनमा पनि भइरहेको थियो, त्यस्ता न्युजहरू आइरहेको थिए, तर अहिले मात्रै
खोइ हामीले खासै सुनेनौँ। अहिले एकदम व्यापक छ। तपाईँको दुर्गा प्रसाईले आन्दोलन गरे, अरू अरूले गरे, कन्डम सर्टेज भन्ने आएन।
होइन। यो त लामो आन्दोलन भयो नि त, 21 दिने आन्दोलन भने त सानसुने आन्दोलन होइन यो।
अनि 21 दिनमा यिनीहरू आन्दोलन गर्न आयो कि कन्डम सघाउन आएको त? तपाईँको कुरो नि यहाँ छ नि त, यो के हो वास्तविकता होइन? शिक्षक भएर एउटा गर्नुपर्ने, शिक्षक हुनुपर्ने गुण चाहियो कि साडी लाएर नाच्नु भएन होइन, साडी लाएर नाच्दिने, उफ्रिने, उत्तार्न पर्ने। अझ एउटा कुन चाहिँ मास्टरले यो खुट्टा यहाँ हालेर नाचिरहेको थियो, के हो त्यो?
होइन, आफ्नो कला प्रस्तुति दिन मिल्यो नि होइन?
कला भन्दैमा तपाईँको टाउको टेकेर के खुट्टा माथि गरेर नाच्न त भएन नि सर। त्यो हो क्या। राजनीति कति भएको छ स्कुलमा, तपाईँको सरकारी स्कुलको राजनीति कति भएको छ त हामीले सोध्नु क्या। मेरै गाउँको स्कुलको कुरा गरौँ न, अरू टाढाको गर्नै पर्दैन।
ल तपाईँकै गाउँको स्कुलको कुरा गरौँ न, के छ यथार्थ त्यो भन्नुहोस् त।
मेरो गाउँमा स्कुलमा तपाईँको 8सम्म छ है, यहाँ सुन्नुहोस्, 8सम्म छ। 8सम्ममा 30 जना विद्यार्थी छ कि छैन हेर्नु, सत्य कुरा गर्छु म। तपाईँको त्यहाँ भन्ने हो भने 8-9 जना मिस मास्टर छन्, एकजना सर मिसको भागमा 5 जना विद्यार्थी पढ्दैन है, तैपनि उनीहरूलाई चित्त बुझेको छैन, हो कि होइन? एउटा कुरा म के भन्छु भने तपाईँको हेड सरको आफन्त जति मास्टर, स्कुलको अध्यक्षको आफन्त जति मास्टर, किन त्यो राजनीति त हो, राजनीतिक बिना त भएन। घुस खाएर मास्टर हुने, अनि तपाईँको अहिले चाहिँ यो चाहियो, एन चाहियो भने होइन त, एन कस्तो खालको एन?
पक्कै पनि।
गुणस्तर खोइ त शिक्षामा गुणस्तर चाहियो नि। आफ्नो बच्चा बच्ची एन चाहिने मास्टर मिसले आफ्नो बच्चा बच्ची चाहिँ सरकारी स्कुलमा पढाएर देखाउनु पर्यो क्या। आफैले विश्वास छैन तपाईँको सरकारी स्कुलकोमा बोर्डिङमा लगेर हालेछ अनि यिनीहरूलाई एन दिनुपर्ने, यिनीहरूलाई त लोपो खुवाइदिनुपर्छ। मेरो भनाइ त्यो। अनि जनतालाई दुःख दिनु भएन, 22 दिनसम्म दुःख किन दिएको त? उनीहरूको पो तपाईँको आन्दोलन गर्दा नि तलब आउँछ, आइरहेछ, सरकारले दिन्छ, भोलि गएर आन्दोलन जति महिना गरे पनि गएर तलब आउँछ खाउँला भन्नु। हामी त काम गर्न त हिँड्नु पर्यो।
त्यति मात्र होइन, अहिले जो शिक्षकहरू आन्दोलनमा आएका छैनन् नि, उनीहरूको यदि आन्दोलनमा उपस्थित भएनन् भने 2 महिनाको स्यालेरी काट्ने भनेर
हजुर, धम्की दिएर दिएर यो बोलाइरहेछन् होइन त, रोड रोडमै हाजिर पनि गरिरहेछ अरे, रोड रोडमै हाजिर पनि गरिरहेछ अरे।
पक्कै पनि आन्दोलनमा उतारिरहेछन् शिक्षकहरूलाई पक्कै।
अनि अब उनीहरूको पो रोडमा हाजिर गरे नि तलब आउने भयो त। तपाईँ हामी जस्तो मान्छे त दिनकै माइती घरको बाटो हुँदै काम गर्न जाने मान्छेले चाहिँ के गर्ने, के खाने, के तिनीहरूको जाम पर्खेर बस्ने होइन? जाम पर्खेर बस्ने कुरा त भएन नि। अस्ति म 3 घन्टा 4 घन्टा जाममा परेँ क्या, बोलेको हो, त्यो पनि हो, त्यो पनि हो।
त्यो रिसले पनि तपाईँ यो आक्रोश पोख्दै हुनुहुन्छ होइन?
अनि सरकारी स्कुलको यो धेरै अत्याचार भयो क्या, तपाईँको अराजकता धेरै फैल्यो, धेरै भयो क्या। गाउँतिर हेर्नुहोस्, मास्टरहरू जाँड खाएर स्कुल गएको नि मैले देखाएको छु, सबै भन्दिनँ तर जाँड खाएर स्कुल जाने नि देखाएको छु है। तपाईँको हेडमास्टर भन्छन्, समाजमा मिलेर बस्नुपर्छ भन्छन्, त्यही हेडमास्टर चाहिँ वरिपरि कोहीसँग नबोल्ने मास्टरहरू मैले देखाएको छु, दिनकै स्वास्नी कुट्ने मास्टर नै देखाएको छु। के गाउँमा चाहिँ कसैले देख्दैन, पालिकाको मान्छे आउँदैन, अनुगमन आउँदैन भनेर जे पाए त्यही गर्न पाइयो त।
होइन, यो तपाईँ कुनै व्यक्तिको व्यक्तिगत कुरालाई यहाँ बोल्दै हुनुहुन्छ कि के हो खासमा?
हजुर हजुर, कसैको व्यक्तिको होइन, मैले धेरै ठाउँ देखाएको छु कि।
कुनै व्यक्तिको एउटा व्यक्तिको
हेर्नु न, तपाईँहरू गाउँ गाउँ जान सक्नुहुन्छ यार, कतिको राजनीतिक भाषा त हामीलाई सोध्नु न। तपाईँको हेड सरको छिमेकीको बिहे हुनुपर्छ, 5 दिन अगाडिदेखि छुट्टी उसले पाउने है, पाउने, ऊ 1 बजे आएर पछि पनि उसको हाजिर हुने होइन। अनि त्यही हिसाबले त यिनीहरूलाई त तलब धेर भएको, सुविधा धेर भएको, यिनीहरूलाई सरकारी बिदा नि पाएको छ
अझ भएको तलब पनि घटाउनु पर्छ भन्ने हो तपाईँको
हो, पर्छ त मातेको हो नि त। यिनीहरूलाई त सबलाई खारेज गरेर खाँडीतिर जान्छन् यिनीहरू 20,000 कमाउन, अर्कोले स्थान पाउँछ नि यार होइन।
होइन? यहाँ धेरै होइन, धेरै युवाहरू यहाँ धेरै शिक्षा हासिल गरेर
अब तिनीहरूभन्दा एकदम शिक्षित मान्छेहरू चाहिँ तपाईँको विदेश गइरहेछ क्या, यिनीहरूलाई त खारेज गराएर विदेश पठाएर विदेशको युवा ल्याएर चाहिँ अब नयाँ शिक्षा यहाँ ल्याउनुपर्छ, नयाँ शिक्षक ल्याएर चाहिँ पढाउनु पर्छ क्या।
पक्कै पनि नयाँ शिक्षक यहाँ
तिनीहरूभन्दा धेरै ट्यालेन्टहरू छन्। अहिले तपाईँको गाउँ गाउँको स्कुलमा जानुहोस्, आएको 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 राम्रो नयाँ जेनेरेसन।
नयाँ जेनेरेसन आएको छ अहिले।
यहाँ सुन्नु है, तपाईँलाई के भन्छु भने एउटा कुरा, गाउँमा सबै स्कुलमा अहिले कम्प्युटर गएको छ, ती गाउँका सर मिसलाई कम्प्युटरको त्यो बटन थिच्न जान्दैनन् क्या तिनीहरूले। त्यसरी जागिर खाएर पैसा पचाउँदा नि यिनीहरूलाई चित्त बुझे छैन अहिले। हेर्नुहोस्, अनि एउटा कुरा यिनीहरूलाई के गाह्रो भयो अहिले भने, अब आजभन्दा 2-4 वर्ष अगाडि सिसी क्यामेरा थिएन, अहिले प्रत्येक स्कुलमा सिसी क्यामेरा झुन्ड्याइरहेको छ।
पक्कै पनि
त्यहाँबाट नि यिनीहरूलाई गाह्रो भयो, ठग्न पाएन, मोबाइल खेल्न पाइएन, त्यो पनि रिस पाइएन, त्यो रिसले पनि यहाँ ल्याएर पोख्या हुनसक्छ होइन।
सुत्न पाइएन कोठामा।
यिनीहरू तपाईँको यो म भन्छु प्रत्येक सरकारी स्कुल सबै पार्टीले चलाएको हुन्, पार्टीका पछि लाएर चाहिँ जाइरहेको हुन् क्या।
उसमा खुला प्रतिस्पर्धा गरेर चाहिँ यिनीहरूले परीक्षा दिएर आउन चाहिँ के होला त?
आउन तपाईँको खुल्ला यहाँ सुन्नुहोस्, तपाईँको सबैसँग खुल्ला प्रतिस्पर्धा गरेर आएको राम्रो। यिनीहरूलाई नमान्नुको कारण चाहिँ के त, यिनीहरू कमजोर भएर होइन त, यिनीहरूसँग ज्ञानै छैन, यिनीहरूसँग पढाउने क्षमतै छैन, अनि त नमाने त। तपाईँको क्षमता छ भने त सबैसँग लडेर आउँदैनन्,
खुला प्रतिस्पर्धा तरिकाले आउँथ्यो होला होइन?
आउनु पर्यो। अनि के अब विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने तपाईँको आज कति गते भइसक्यो कि होइन? होइन, अनि
अहिले त विद्यार्थीहरूले आफ्नो आक्रोश पनि पोख्दैछन्, सोसियल मिडियामा आएर पोख्न थालिसके।
पोख्नु पर्यो, पोख्नु पर्यो, पोख्नु पर्यो। अनि के एउटा मास्टर भएर तपाईँको पढाउने बेला विद्यार्थीलाई चाहिँ आन्दोलन गर्न हुँदैन होइन, अरूले दुःख पीडा दिन हुँदैन भन्ने है, आफैले दुःख दिने, आन्दोलन गर्ने, साडी लाएर नाच्ने, कन्डम सकाउने, यो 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 हो, यो तरिका हो, यो नैतिकता हो होइन नि।
आफैले दुःख दिएर यहाँ जनतालाई हेर्नुहोस् त, होइन? एउटा शिक्षक जस्ता शिक्षक शिक्षिकाले सुरक्षित यौन सम्पर्क गर्नु त्यो ठुलो कुरा भएन नि त।
एउटा शिक्षक त्यही त, त्यो त ठुलो कुरा भएन, त्यो ठुलो कुरा आफ्नो ठाउँमा गर्ने हो भने त आन्दोलनमा आउँदा यौन सम्पर्क गर्ने होइन नि त यार।
कन्डमको सर्टेज हुनु त्यो स्वाभाविक हो नि।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि यार, बुझ्नु न यार तपाईँ पनि, त्यो हो नि त कुरो। अनि यिनीहरूलाई चाहिँ के अनि एन चाहियो चाहिँ के त नि, एनको नाममा के नराम्रो फैलाइदिने बजारमा
विद्यार्थीले के सिक्ने होइन?
उसो विकृति फैलायो आन्दोलनले चाहिँ, जो शिक्षकहरूको आज 21 दिनको आन्दोलनले विकृति फैलायो।
होइन भने फैलायो धेरै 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 धेरै, एकदम एकदम भन्नै पर्दैन, नराम्रै गरेको हो। मेरो भनाइमा के छ भने यिनीहरू अहिलेको शिक्षकहरूलाई सरकारसँग चित्त बुझाइ छैन भने राजीनामा दिनुहोस्, जानुहोस्, अर्को आउँछ नि त्यसको ठाउँमा, अनि त्यो आन्दोलन गरेर बस्नुपर्छ। चित्त बुझाइ छैन जागिरसँग भने राजीनामा दिनु न, अर्को आउँछ नि यार। तिनीभन्दा ट्यालेन्ट आएर पढाउँछन् क्या। उमेरले तपाईँको 50 कटिसक्यो, आयोगमा लड्न नसक्ने, नाम निकाल्न नसक्ने, अनि अहिले आएर चाहिँ हामीलाई दोहोऱ्याइ तेह्रै पास नहुन्जेल चाहिँ इक्जाम दिन तिनीहरूले के एटको विद्यार्थीले 3 चोटिसम्म इक्जाम दिन लाउँछ पास भन भनेर, फेरि सुरुदेखि पढेर आउनुपर्छ, पर्दैन होइन?
पक्कै पनि।
अनि उनीहरूलाई चाहिँ 3 चोटिसम्म चान्स दिनुपर्ने, 50 100मा 50 पनि ल्याउन नसक्ने यत्रको मास्टर के को मास्टर, मास्टर मात्र भएर भएन नि,
उसो भए गाउँमा जाने, कुटो कोदालो गरेर जीवन गुजारा गर्ने,
खाने भएन भने खाडी जाने त, तलबै चाहिएको सेवा सुविधै चाहियो भने खाडी जाने, खाडी जाने, 20,000 तातो घाममा कमाउने, अर्कोले जागिर खान्छ मजाले मजाले ठुलै देशमा जाने नि लगानी गरेर ऋण काढा हो न बरु, किन आन्दोलन गरेर दुःख दिने भन्ने कुरा मेरो हो क्या।
बिल्चा हान्ने, 60-70 हजार महिनाको कमाउने।
हजुर दुःख दिनु भएन।
ओके ओके, जसरी यो 21 दिनको आन्दोलन भयो नि, यो आन्दोलनले अब शिक्षकहरूले त आन्दोलन गरिरहेछन् विभिन्न आफ्नो मागहरू राखेर, अब विद्यार्थीहरूले यो आन्दोलनबाट पाठ चाहिँ के सिक्यो होला नि त अहिलेसम्म चाहिँ?
हजुर म मेरो भनाइमा के सिक्यो भने तपाईँको आन्दोलन गर्नु पर्ने रहेछ भन्ने एउटा सिक्यो होला। अर्को कुरो के सिकायो भने यो साडी लाएर नाच्नुपर्छ भन्ने चाहिँ छिटो सिकेँ कि मास्टरले साडी लाएर नाचिरहेछ फन फन जात्रा देखाएको क्या, त्यो कहाँको नैतिकता हो, कुन मास्टर हो त्यो?
खुट्टा पनि काँधमा हालेर यहाँ।
यहाँ हालेर त्यो 50 कटिसक्यो यार त्यो सुड्डोले, के त्यो सिकाउने अब यहाँ खुट्टा हालेर नाचिरहेको छ यार आन्दोलनको नाममा यार।
भोलि शिक्षकसँग पनि यो कला छ भनेर देखाउनु खोज्नु भयो होला नि त उहाँहरूले।
होइन, कला त ठिक ठाउँमा देखाउने हो नि सर, के कला छ भन्दैमा नाङ्गै हिँड्न त भएन नि।
उहाँले देखाउने ठाउँ पाउनु भएन उहाँले।
अपुई तपाईँ के कला छ भने खुट्टा यहाँ हाल्ने त?
उसो भए एउटा टिचर जादुगर छन्, अहिले निकै भाइरल छन् उनी पनि, उहाँको विषयमा पनि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर होइन, जादु देखाएर खै कता कता भिडियो आएको थियो,
यो कलममा यति जादु छ भन्दै फनी देखाइरहेका छन् क्या।
फन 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 हो, एउटा उहाँको कला होला होइन, त्यो त देखाउनु ठिक हो, ठाउँमा देखाउनु पर्ने। ए अहिलेको सर्भिसलाई के भयो भने तपाईँको यिनीहरूले काठमाडौँ भनेको वर्षमा एक दुईचोटि आउने हो, काठमाडौँ आएको बल्ल बल्ल आन्दोलनको न्युमा जागिर नि पाक्ने, रमाइलो देख्यो होला क्या, चारैतिर गाडी कराउने, मान्छे हिँड्ने, हरियो परियो, त्यही भएर नि आन्दोलन टिकायो कि जस्तो लाग्छ मलाई।
उसो भए घुम्न आएका हुन्। होइन, त्यसरी नभनौँ न, एउटा सरकारले आफ्नो माग पुरा गरेन भनेर आन्दोलनमा उत्रिरहेका छन्।
तपाईँको यहाँ सुन्नु न, यिनीहरूलाई त सेवा सुविधा धेरै भएको, त्यही कुरा गर्ने भने आर्मी पुलिसको कुरा गरौँ अब है, रोडमा बस्ने ट्राफिकको कुरा गरौँ, बिचरा कति घन्टा खट्छ, धुलो धुवाँ कति छ, न उनीहरूलाई सरकारी बिदा छ, न शनिबार छ, न दसैँ छ, न तिहार छ, न छठ छ, न पर्व छ, छ छैन नि।
पक्कै छैन।
त्यो सर्भिसलाई त सबै छ, बिदा नि छ, शनिबार नि छ, दिवस आए नि छ, छठको नि बिदा, जाडो महिनाको नि बिदा, यिनीहरूलाई गर्मीको नि बिदा, बर्खाको नि बिदा होइन।
त्यति मात्रै होइन, बिहान पनि 10 बजेदेखि बेलुका 4 बजीसम्म मात्रै प्रायः बस्छन् होला, नभए त्योभन्दा अगाडि हिँड्छन् होला घर।
त्यही त तपाईँको। अनि तपाईँको 10 बजे गएर 4 बजे नि पाएकै छन्। अनि यिनीहरू त तलब धेर भएर मातेको, यिनीहरूलाई त खारेज गराउनै पर्छ। नयाँ आउँछ क्या यिनीहरूको ठाउँमा। तपाईँको नेपालमा मान्छेको कमी छैन यार, बेरोजगारी भएर विदेश गइरहेछन्। यिनीहरूभन्दा माथि माथि लेभलको सर्टिफिकेट बोकेकाहरू विदेश गइरहेछन् होइन। विशेष गरी यो राहतकोहरू बढी चम्किरहेछ क्या, राजनीति गरेर जागिर खाए है। अनि अहिले उनीहरूलाई चाहिँ के के चाहियो रे, लड्न दिनु पऱ्यो रे, उनीहरूको जागिर चाहिँ टिक्नु पऱ्यो रे, के रे कसो रे, यो म एकदम विरोधमा।
ओके विनयजी, तपाईँले यति भनिरहँदाखेरि यदि बाइदवे तपाईँ अहिले शिक्षकहरूको आन्दोलन भइरहेछ, त्यो समयमा चाहिँ तपाईँलाई त्यहाँ देख्यो भने शिक्षकहरूले त फेरि मुख फुट्ने गरी पनि दिन सक्छन् है।
हजुर भइरहेछ होइन। तपाईँको उहाँ मेरो मुख फुटाएर उहाँहरूको माग पुरा हुन्छ भने त फुटाओस् न, एउटा सही शिक्षकमाथि हुनुपर्ने नैतिकता त्यही हो भने त फुटाओस्। हुन त देखाइसक्यो अब के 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 भनेर सटेजैको कुरा आइसक्यो होइन, त्यो गर्न नि सानो कुरो त भएन। हेर्नु
यो नभएको नभएको आरोप लगाउने यसरी भनेर यो ठोक्न पनि सक्छन्,
आरोप होइन सर, त्यो सबैले देखिरहेछ। विशेष गरी गाउँ गाउँको स्कुलमा जानुहोस्, यति राजनीतिक हुन्छ कि तपाईँ कुरा नगर्नुहोस्। तपाईँलाई म एउटा कुरा सुनाउँछु, क्वेसन गर्छु, एउटा कुरा भन्छु।
पक्कै पनि।
अहिले गाउँको सरकारी स्कुलमा 1 देखि 5 सम्मलाई दिनमा एकजना विद्यार्थीको नाममा 15 रुपियाँ आउँछ खाजाको नाममा। यो कुरा कतिपय बाबुआमा अभिभावकलाई थाहा नहुन सक्छ है, याद गर्नुहोस्। 15 रुपियाँ आउँछ, अहिले पनि आइरहेछ दिनमा 15 रुपियाँ विद्यार्थीको लागि खाजाको लागि भनेर 5 देखि मुनिका बच्चाहरूलाई आउँछ। त्यो तपाईँहरूले पाउनु भएको छ कि छैन? के थाहा, खाइरहेछ कि होइन? 5 जना विद्यार्थी हुन्छ भने त्यहाँ अरू अरूको नाम थपेर यति लामो लिस्ट बनाएर ल्याइरहेछ त्यो पैसा। 5 जना त विद्यार्थी छँदैछ, अरू अरूको नाम हालेर पनि हाजिर भरेर ल्याइरहेछन्। राजनीतिक त्यसरी नै भइरहेछ, भित्रभित्रै त्यसरी खाइरहेछ हेर्नु। अनि के तपाईँको गाउँमा अब कोही पुग्दैन, पालिकाको मान्छेहरू चाहिँ त्यहाँ हेर्न जान अनुगमन कोही पुग्दैन भन्दैमा 5 दिन स्कुल नआउने हाजिर हुने होइन। तपाईँको हेड सरको काम छ भने 5 दिन हराउँदा नि हुने, आफ्नो काममा दौडिरहने, मिस मास्टर भएर पार्टीको झन्डा समाउने। तपाईँको सर मिस भएर एउटा शिक्षक भएर पार्टीको झन्डा समाउनु भएन क्या।
समाउनु पर्ने के किताब हो?
किताब हो त, कलम हो त, समाउने पार्टीको झन्डा। अब के एमाले काङ्ग्रेस म भन्दै हिँड्ने? तपाईँको पार्टीको सङ्गठनमा बस्ने अनि मलाई यो चाहियो त्यो चाहियो भन्ने मेरो विशेष भनाइ के होइन, सरकारी जागिरसँग चित्त बुझ्दैन भने राजीनामा दिने, जाने, अर्को आउँछ पढाउँछ।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूले बल्ल हाम्रो आँखा खोलाइदिए 2-4 दिन भए पनि, अब तपाईँहरू घर फर्किनुहोस्, तपाईँका माग हामी पुरा गर्छौँ भनिसक्नु भएको छ होइन?
हजुर हजुर,
अब चाहिँ के हुन्छ त? के लाग्छ तपाईँलाई जति पनि अहिले शिक्षकहरू आन्दोलनमा आएका छन् उनीहरू चाहिँ घर फर्किएलान् अथवा के हो?
नफर्किने भनिरहेछ त सर, नफर्किने रे। तपाईँको 21 गति कहिले सारेछ 12को इक्जाम होइन?
पक्कै पनि
उनीहरूको पनि माग पुरा भएर त्यो प्रधानमन्त्रीले मात्र भनेर भएन रे, उनीहरूको खै के के पुगेन रे, अझै नफर्किने। आज नि गरिरहेछ नि त, उफ्रिरहेछ नि त, बुरु बुरु गरेर गाउँका ठगेर खाएका जागिरका पैसाको बोसो झारिरहेछ नि त होइन।
होइन, निजी विद्यालयका शिक्षकहरू पनि यति बेला साथ दिन आइरहेका छन्, तपाईँ के भन्दै हुनुहुन्छ यार?
तपाईँको बरु निजीको लागि म एउटा के भन्छु भने है, सरकारले हेर्नुपर्ने निजीले अलिकति हो। किन भन्नु न, तपाईँको 8,000 12,000मा पढाइरहेछ बिचरा। सत्य कुरो तपाईँ प्रत्येक बोर्डिङमा जानुहोस्, त्यो सर्भिसको तलब धेर छैन क्या, 12,000 15,000 बढीमा 20,000 छ। तिनीहरूलाई चाहिँ हेरेर पढाउनु पर्यो, दिनु पर्यो, उहाँहरूलाई तलब कसरी हुन्छ सरकारले यसो।
बढी सरकारी कोटामा भएकालाई हटाएर ती निजीवालालाई ल्याएर राख्नु पर्यो तपाईँको भनाइ?
त्यस्तो त होइन, त्यस्तो त होइन होइन, त्यस्तो भन्न खोजेको पनि होइन मैले, हेर्नु। तर मिलाएर त्यहाँ पनि आँखा जानु पर्यो क्या, सरकारको चाहिँ बोर्डिङमा पनि जानु पर्यो। सरकार त ध्वस्तै भइसक्यो नि, सरकारी स्कुल त ध्वस्तै हो, तपाईँको कुरै नगर्नु क्या, खत्तमै भइसक्यो झुर। मान्छे छ 5 जना, तपाईँको टिचर हुन्छ 7-8 जना एउटा स्कुलमा यार अहिले।
विद्यार्थी हुन्छ 5 जना, टिचर हुन्छ 10 जना,
मेरो गाउँको र 25 जना विद्यार्थी छैन हौ, 8 क्लाससम्म छ। के पढाउँछन् त तिनीहरूले?
विडम्बना है।
अहिले गएर मेरै घर छेउको स्कुलमा गएर चाहिँ त्यही किताबभित्रको 4-5 वटा क्वेसन विद्यार्थीले सोध्यो भने एउटा नि भन्दैन ल, बाजी ठोकिदिन्छु कसम, एउटै भन्दैन क्या।
होइन, कुनै कुनै अहिले विद्यालयमा, सरकारी विद्यालयमा तपाईँ हामी जाने हो भनेपछि एबिसिडी 5 कक्षासम्मलाई पनि आउँदैन राम्रोसँग गाउँ गाउँमा।
कहाँ आउँछ सर? एउटा तपाईँको त्यो मात्र नभनौँ न, अहिले यो जुन पनि जति पनि उफ्रिने मास्टरहरू छन् नि, सबैलाई भन्दिनँ, प्रायः मास्टरले इङ्ग्लिसबाट विद्यार्थीको नाम लेख्न आउँदैन ल, बाजी ठोकिदिन्छु म कसम। एउटा अलिक अप्ठ्यारो अलिकति अप्ठ्यारो विद्यार्थीको नाम इङ्ग्लिसबाट लेख भन्नु कणेर बस्छ, बाजी ठोकिदिन्छु सर यार, के कुरा गर्नुहुन्छ तपाईँ?
जति पनि आन्दोलनमा आएकाहरू
यिनीहरूले जागिर त यो त भाग्यमानी ठान्नुपर्ने, मैले त जागिर पाएको छु भनेर चुप लाएर खानुपर्ने मातेर आएका।
उन्माद भएर फेरि आन्दोलनमा आएर आउनु सुबे।
तिनीहरूको जस्तो सरकारी जागिर खाने वैज्ञानिक होलान्, आर्मी पुलिस छन्, खोइ त सेवा सुविधा।
आर्मी पुलिस कहिले आन्दोलनमा आए? अझ त्यही आर्मी पुलिसले तिनीहरूको आन्दोलनलाई छेकिरहेछ, यसरी छेक्नु पऱ्यो, सुरक्षा दिनु परिरहेछ क्या। अनि हेपेको हो नि त, धेरै हेपेको तपाईँको।
ओके,
मेरो भनाइमा भन्ने हो भने यिनीहरूलाई त जागिर धेर भएर मातिएर हेपेको क्या। तपाईँ यिनीहरूको हेपाइ चेपाइले गर्दाखेरि मान्छेको बच्चा बच्चीको भविष्य लत्तै बिगार्यो। आफ्नो छोराछोरी बोर्डिङमा ल्याएर हाले, साधारणको बच्चा बच्चीले जे गर्दा नि भयो, नपढ्दा नि भयो, तपाईँको है गुणस्तर शिक्षामा जेरो। अनि यिनीहरूलाई एन चाहिने, के के चाहिने, के को एन? चन्द्रमा जाने एन कि मङ्गल ग्रह जाने एन चाहियो अब यिनीहरूलाई?
अब तपाईँले यो बोल्दै गर्दाखेरि होइन, तपाईँका कतिपय शिक्षकहरूले, पढाएका शिक्षकहरूले पनि यो भिडियो हेर्न सक्छन्।
हजुर हेर्छन्
उहाँहरूले के भन्नुहुन्छ, हामीले पढाएको विद्यार्थी हामीलाई नै अहिले हेपिरहेछ, यसलाई चाहिँ अब कहाँ ठिक पार्नुपर्छ मलाई पनि थाहा छ भनेर बाटो कुरिरहेका हुन सक्छन्।
उहाँ, होइन उहाँहरूले जस्तो बुझ्ने बुझोस्, मैले जे देखेको त्यो भने हो नि त।
बुझ्नुभयो?
मैले पढेकै स्कुलमा पनि राजनीतिक भइरहेकै छ कि राजनीतिक भएको छैन भने छातीमा हात राखेर अगाडि आउन सक्नु पऱ्यो होइन। तपाईँको मेरै गाउँठाउँमा स्कुलमा जाँड खाएर चाहिँ स्कुलमा गएर सर मिसले विद्यार्थी पढाइरहेछन्। अनि के गाउँठाउँ विकट ठाउँमा चाहिँ जे गर्दा नि हुने त होइन होला होइन, त्यहाँ पनि आफ्नो चाहिने सेवा सुविधा त बच्चाले नि पाउनु पर्ने होला। अब यत्रो दिन भइसक्यो, अब नयाँ क्लास सुरु हुने बेला सर मिसको विडम्बना छ उहाँ चौर चौरमा 12को इक्जाम चल्न पाएको छैन, बच्चाहरू ठप्प छ, बिचरा वर्षभरि पढ्यो, 12को इक्जाम दिन नपाउँदा दुखी छन्। अनि सर मिस चाहिँ के साडी लाएर बस्ने, यहाँनिर हल्ला गर्ने, दुनियाँ गर्ने, कन्डम सकायो भन्ने न्युज ल्याउने, त्यही हो त अब त नैतिकता। तपाईँको सर मिसमा हुनुपर्ने गुण त्यही हो, काँधमा खुट्टा लाएर हालेर नाच्ने हो त होइन नि। शिक्षकमा हुनुपर्ने गुण हुनु पर्यो, तपाईँको हरेक पुलिससँग हुनुपर्ने गुण हुनु पर्यो, शिक्षकसँग शिक्षकसँग हुनुपर्ने गुण हुनु पर्यो, हरेकको आफ्नो पेसा जागिर त राम्रोसँग गर्नु पर्यो नि।
उसो भए गुणस्तरीय शिक्षा छैन।
छैन, जेरो जेरो, गुणस्तरीय त जेरो, 52 चाहिँ फेल अनि 100मा।
ओके,
अनि यिनीहरू आयोग नि नलड्ने, 50 पनि नम्बर नल्याउने, अनि यिनीहरूलाई चाहिँ जागिर चाहिने, मास्टर किन भन्ने त यिनीहरूलाई? मास्टर केलाई भन्ने त
भन्ने चाहिँ के त
तपाईँको? अनि 100मा 50 नि ल्याउन नसक्ने, अनि यिनीहरूलाई सर भन्नुपर्ने, मास्टर भन्नुपर्ने त। अनि यिनीहरूले चाहिँ
अनि तपाईँलाई हामीलाई एबिसिडी अ आ हातले होइन हात समाएर लेख्न लगाएर यो स्थानमा पुर्याउनेलाई त सर गुरु नै भन्नु पऱ्यो नि।
लायो, तर त्यो म मान्छु के, त्यो म मान्छु होइन, गुरु नै हो। तर गुरु त्यो एआई मात्र सिकाएर भएन नि, मान्छेको भविष्य बिगार्नु भएन नि त। सिकाउनु त सिकायो, अब कतिले भन्लान् अहिले यो मेरो भिडियोहरू हेरिरहँदा यो सर्मिस भनाउँदाहरूले कमेन्ट गर्न सक्छ के भनेर भने, त पनि ठुलो कुरा नगर, तेरो बाउको पैसाले जागिर खाओ भन्ला। एउटा कुरा के भन्छ भने हामी जस्तै जनताको दुःखले तिरेको ट्याक्सको पैसाको करले चाहिँ जागिर खाइरहेछौँ, त्यो पनि ध्यान गरेर कमेन्ट गर्नुहोस्। फेरि कराउँछ यहाँ त उफ्रिन्छ होइन। अघि नै मैले भने ठोक्लान्, नैतिकता छैन ठोकिहाल्छ नि यार, नेपाल हो जे गर्दा नि हुन्छ हो यहाँ त।
यस्तै पायो भने त ठोक्छ पनि
नैतिकता भए कन्डम सकायो भनेर न्युज आउँछ। तपाईँ यार भनिरहेको छु त म बारम्बार,
होइन। बारम्बार त्यही कुरा ननिकाल्नु न, अन्य कुराहरू पनि छन्, राम्रा कुरा अनि भनिदिनुहोस् न।
होइन छन् क्या, छन् छन्, तर त्यो एउटा नराम्रो एउटा मान्छेले सुन्दा नि ल मेरै 50 60 70 वर्ष पुगेको बाजेलाई बाजे सर्मिस त काट्नु गएर कन्डम सकायो अरे भन्दा बुढोले के सोध्छ? युवाले बुझ्ला, हामी जस्तोले त त्यस्तै हो भन्ला। अनि गाउँ गाउँमा भएका मिसका बुढाहरूले के सोध्छ, सरका बुढीहरूले के सोध्छन्? त्यो न्युज त सुने भाइरलै थियो, ठुल्ठुलै मिडियाले हाले जस्तो लाग्छ कि मैले थाहा नभइकन हच्चामा बोले त होइन कि तपाईँलाई पनि थाहा छ त कन्डमको सर्टेज छ रे बानेश्वरदेखि चाहिँ माइती घरसम्म कि कता कता मेडिकलमा भन्ने कुरो त सुन्या हो त। अनि कि उनीहरू मात्रै आन्दोलन गर्दा सक्ने हो त? आन्दोलन पनि छोटो गरे 2-4 दिन गरे पो राम्रो हुन्छ त। जनतालाई दुःख दिने आन्दोलन सबैले गर्छ, हरेक माग पुरा गर्न गर्छ, तर यस्तो एक महिना आन्दोलन गरेको त मैले भर भर देख्दैछु।
ओके, अन्तिममा छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्छु भने सर, अब त्यही हो, आन्दोलन गरेर नबस्नुहोस्, 12को इक्जाम बच्चाले दिन पाउनु पर्यो है। तपाईँहरूलाई यही नै चाहिएको हो, सेवा सुविधा नै मजाले चाहिएको हो होइन।
भने खुला प्रतिस्पर्धामा परीक्षा दिएर पास भएर आउनुहोस्।
खुल्ला प्रतिस्पर्धामा आउनुहोस्, खुल्ला प्रतिस्पर्धामा प्रतिस्पर्धा गरेर आउनुहोस्। तपाईँहरूलाई एन चाहिएको पनि पहिलो कुरो एक नम्बरमा तपाईँहरूको आफ्नो छोराछोरी सरकारी स्कुलमा पढाएर देखाउनुहोस् है। अनि आफ्नो छोराछोरी बोर्डिङमा हालेर जनता हामी जस्ता सिधा साधारणको बच्चाको भविष्यमाथि खेलबाड नगर्नुहोस्, यही भन्न चाहन्छु सर।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।